देवशंकर पौडेलज्यूबाट संयुक्त रूपमा यो विमोचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र साथै यसमा नेवाः देय् दबूका केन्द्रीय उपाध्यक्षज्यूलाई पनि यो संयुक्त रूपमा विमोचन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। हामी अत्यन्तै आभारी छौँ माननीय पूर्व सांसदज्यू, केन्द्रीय उपाध्यक्ष लक्ष्मीधर प्रजापतिज्यू र संरक्षक मेरो आमाप्रति यो क्यालेन्डर विमोचन भएको छ र यस उहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र हरेक वर्ष हामीले यसलाई चाहिँ एउटा विषयलाई महत्त्व बनाएर त्यस अनुसारको यो क्यालेन्डर प्रकाशन गर्दै आइरहेका छौँ। कहिले धार्मिक पर्यटकीय स्थलको बारेमा, कहिले यो पर्यटकीय गन्तव्य स्थलको बारेमा, कहिले हामी यो सांस्कृतिक पक्षको बारेमा, यिनी विषयहरूलाई केन्द्रित बनाएर हामीले यो क्यालेन्डरहरू प्रकाशन गर्दै आइरहेका छौँ। यो पटक चाहिँ हामीले नेपालमा खेलिने एउटा एडभेन्चर टाइपको गेमहरू, साहसिक पर्यटनको खेलहरूलाई समावेश गरेर यो क्यालेन्डर प्रकाशन गरेका छौँ। र यो क्यालेन्डर अलि यो पटक चाहिँ अलिकति हामीले फरक किसिमले निकालेका छौँ। यो बजारमा र प्रायः जसो कार्यालयहरूले प्रकाशन गर्ने भन्दा पनि यसलाई चाहिँ अलिकति फरक किसिमको छ। यो क्यालेन्डर विशेष गरी नेपाल सरकारले यो वर्षदेखि नेपाल सम्बत पनि सरकारी कार्यालयहरूमा लागू गर्ने एउटा जुन कार्यान्वयनमा आएको छ र त्यसैलाई पनि केन्द्रित गरेर हामीले यो क्यालेन्डर जोडेका छौँ। र यसमा नेपाल सम्बत पहिला हामी यो साल मात्रै लेख्छौँ। यो वर्षको क्यालेन्डरमा हामीले नेपाल सम्बतको महिना सँगसँगै तिथिहरू पनि हेर्न सजिलो हुने गरी, लेख्न सजिलो हुने गरी हामीले गरेका छौँ। र अर्को पक्ष हामीले यो क्यालेन्डरमा अरू अरू क्यालेन्डर हेर्दाखेरि यो अब परि आउँदा थाहा हुने, त्योभन्दा अगाडि मतलब नहुने, परि आउँदा थाहा हुने। अब यो तिथि कृष्ण पक्ष र शुक्ल पक्ष भन्ने हामीलाई थाहा हुन्न थियो।
एउटा मिटिङमा छु
अब यो क्यालेन्डरमा खोज्दाखेरि कता कता त्यो भेट्न पनि गाह्रो, त्यो कुन तिथि कुन तिथि होइन, कुन शुक्ल पक्ष कुन कृष्ण पक्ष थाहै नहुने।
भन्नु न। ए
अनि यो पल्ट चाहिँ अब हामीले यो अलिकति अर्को यो कलरले छुट्याएका छौँ।
कहाँ हो अहिले?
एउटा यो पहेँलो कलर अब यो हेर्ने बित्तिकै शुक्ल पक्ष र यो हेर्ने बित्तिकै कृष्ण पक्ष, त्यो थाहा हुन्छ सजिलोसँग।
ए त्यो के भयो अस्तिको केस कहाँ पुग्यो त्यो?
अनि अर्को भनेको अब हाम्रो यो नेवारी महिनाहरू होइन, अब हाम्रो यो अब कुन महिनामा के पर्छ भन्ने कुरोहरू पनि यो अब ठ्याक्कै यसरी यहाँ महिना हामीले उल्लेख गरेका छौँ।
शुक्ल पक्ष भनेको जेठ हो, कृष्ण पक्ष भनेको।
र यो महिनामा अब यो तौलागा तौलाथो भन्ने पनि त्यो तिथिसँग ठ्याक्कै मिल्न जाने भएकोले यो कलर पनि यो महिनाले ठ्याक्कै छुट्याउँछ। र त्यसले गर्दाखेरि अब हामीले यो क्यालेन्डरमा चाहिँ अब यो चाहिँ हेर्ने बित्तिकै शुक्ल पक्ष र ती कृष्ण पक्ष यो रङले पनि हेर्ने बित्तिकै छुट्यायो। माननीय देवशंकर पौडेलज्यूलाई नयाँ वर्ष 2081 को शुभकामना सँगसँगै आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैमा नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना। पहिले भनिहालौँ, अहिलेबाट सुरु गरिसक्यो। संरक्षक।
हाम्रो उपाध्यक्ष, नाम त फेरि बिर्सेँ, रश्मिला प्रजापति त सम्झिरहेको छु, प्रजाको पति रावत ज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यो ठोसे उहाँले त ठेगाना रामेछाप त्यहाँ भन्नुभएको भए पनि म चाहिँ त्यो ठोसे सम्झिन्छु कि ठोसे उत्पत्ति स्थल हो।
रश्मिला प्रजापति।
ठोसे रामेछापको पहिलो आधुनिक स्कुल खोलेको ठाउँ हो। ठोसेको स्कुल 9 सालमा खुलो, त्यतिखेरसम्म काहीँ पनि स्कुल खोलेका छैनन्। हामीले पाएको रेकर्ड बमोजिम छ भने अरू अध्ययन गर्दै जाउँला। ठोसेमा त्योभन्दा अगाडि संस्कृत पाठशाला पनि थियो र ठोसेको भागवत प्रधान चाहिँ संस्कृतको पण्डित हुनुभयो। हाम्रो गाउँघरतिर उहाँले पण्डितै त गर्नु भएन, तर उहाँ कुनै पनि पण्डितभन्दा कम हुनुहुन्न थियो। उहाँसँग मैले धेरै बसेर अन्तरङ्ग गरेका थिएँ। भागवत प्रधान र सूर्यबहादुर लेकाली त्यहाँको अगुवा पढालेखा मान्छे हो। ठोसेको इतिहास रामेछापमा धेरै पुरानो छ। रामेछापमा त काहीँ बजारै थिएनन्, सँगै बजार बस्ने किसिमको चेतना पनि आगै थिएन। त्यतिखेरै ठोसेमा बजार बस्ने चेतना आयो र त्यहाँ ठोसेमा बसेका मान्छेहरू चाहिँ कोही काठमाडौँबाट गएका छन्, कोही बनेपाबाट गएका छन्, कोही भक्तपुरबाट गएका छन्, कोही साँखुबाट गएका छन्। कहाँ कहाँको पर्नुभयो त्यहाँको यहाँ हुने साथीहरू छ। त्यहाँ नेपालमा भएको, नेपाल खाल्डोमा भएको सबै खालको संस्कृतिहरू त्यहाँ छ। घोडे जात्रा छ, बिस्केट पनि त्यहाँ छ। त्यसै गरी त्यहाँ चन्नी, बनेपालीहरूले चन्नी पनि गर्छन्।
तिमी टिपे पो हुन्छ, त्यो सम्झिन्छ र टिपे पो हुन्छ।
अनि अर्को साँखुकोहरूले सायद स्वस्थानीको
चिनी नभएको मिल्क केक गर्दै होला, तर ब्ल्याक खानेहरू हुन्छ फेरि, ब्ल्याक खाने
संस्कृतिहरू त्यहाँ लगाएका छन्। यस्ता के के छन् त्यहाँका मूर्तिहरू, त्यहाँका मन्दिरहरू जे देखिन्छ त्यहाँ महत्त्वपूर्ण छ। यति मात्र होइन,
चिनी नभए हामी कहाँ हाल्नु मिल्क केक
नेपालको सबै भूभाग सुतिरहेको बेलामा ठोसे जागेको थियो।
टाढो खानेहरू पनि पऱ्यो।
ठोसेमा थापाथली सन्धिपछि नेपालले हतियारमा अभाव भयो भन्ने बुझेर नेपालले बन्दुक कारखाना खोल्ने, अत्याधुनिक बन्दुक कारखाना खोल्ने भन्ने योजना बनायो। योजना बमोजिम त्यसका कालीगढहरू त्यहाँ लगो, त्यहाँ लगेर बन्दुक कारखाना खोल्यो। यहीँ फुलचोकीमा फलाम त थियो नि, त्यहाँ त राजधानीको छेउ हुनाले विश्वले थाहा पाउला भनेर लुकेर गरेको। आज त ठोसे त्यति कुनो छ भने त्यस बेला पैदल हिँडेर त्यहाँ पुग्नु पर्थ्यो। त्यति गरुङ्गा मेसिनहरू स्विडेन जस्तो लाग्छ मलाई, स्विडेनमा निर्मित मेसिनहरू बोकेर त्यहाँ पुर्याएर फलाम कारखाना स्थापना गर्यो। 1921 सालदेखि कति समय लाग्यो स्थापना गर्न, 1921 सालदेखि 64 सालसम्म दिनको 9 नालको दरले बन्दुक परीक्षण गर्नुपर्थ्यो। त्यतिखेरका ती बन्दुक विश्वका अत्याधुनिक बन्दुक थिए। अहिले त भरुवामा ती सबभन्दा कमजोर बन्दुक मानिन्छन्। त्यस बेला त्यस्तो जागा ज्योति थियो त्यो। मैले अघि भर्खरै हिक्मतजीलाई सोधेँ, त्यहाँ के थियो पहिले पहिलेको स्थिति, के गर्नु त तपाईँहरू परिवार भनेको। त्यो बेला पनि व्यापार थियो, त्यो बेला पनि कपडा अनि यो अरू किनारा चिजहरू त्यहाँ बिक्री गरिन्थ्यो, होटलको व्यवसाय पनि गरिन्थ्यो। पछि नेपालमा होटल व्यवसाय धेरै पछि हामी काठमाडौँ आउँदा बाटोमा होटलै हुँदैन थियो, भाँडा भाडामा लिएर पकाउँदै खाँदै हिँड्नु पर्थ्यो भने त्यति बेलैदेखि त्यहाँ एउटा आधुनिक व्यवसायहरू चलाउने, मुलुकलाई आधुनिकीकरणतिर जाने जुन चेतना ठोसेमा थियो। अर्को कुरा तपाईँहरूले कतिले बुझ्नु भएको छ, एकचोटि हुकुम पार्टी प्यालेसमा के कार्यक्रम भएको थियो, ठोसेकै कार्यक्रम थियो। त्यहाँ एकजना ठोसेवासीले कसैले भन्नुभयो न यहीँ हुनुहुन्छ कि एकजना नेवारको छोरी चाहिँ राणाले बिहे गर्यो, त्यो के भन्नुभयो अलिकति। अनि मैले त्यसो खोजीमा लागेँ, खोज्दै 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 जाँदा मानकली भन्ने केटी बिहे गरेको रहेछ, ठोसेको कुमारी मानकली भन्ने बिहे गरेको रहेछ। मानकलीको फोटो पनि खोजेँ, फोटो छ मसँग अहिले, त्यो मानकलीको नाक छेडेको छैन, राणाको रानी, उहाँको नाति रहेछ साहित्यकार बालकृष्ण सम। बालकृष्ण समको बुढा मावली ठोसे रहेछ। यो चाहिँ हिस्टोरिकल कुरा हो।
राम्रो इतिहास।
त्यस कारणले रामेछापले गर्व गर्नुपर्छ। अनि यस्ता किसिमका इतिहासहरू बोकेको यो ठोसे र ठोसेलाई अगाडि बढाउने काममा सूर्यबहादुर लेकाली जस्ता मान्छेहरू जसले सदरमुकाममा बसेर आधुनिक चिजको पक्षमा, आधुनिक विचारका पक्षमा उहाँ हुनुहुन्थ्यो। हामी त्यहीँ बस्थ्यौँ, त्यहीँ खान्थ्यौँ, त्यहीँबाट भाग्थ्यौँ पनि कहिलेकाहीँ। तर सूर्यबहादुर लेकालीले कहिले पनि यो मान्छे यहाँ बस्छ भनेर गोहो बताउनु भएन, बरु अघि हिक्मती गफ पनि गर्दै हुनुहुन्थ्यो, बरु हामीलाई सजिलो पार्नुहुन्थ्यो। यी हाम्रा अनुभवहरू हुन्। यसो हुनाले ठोसेबाट जे गर्नुभएको छ साथीहरूले, अहिले जसरी ठोसेलाई ठोसेभित्रको एउटा पार्ट जसले शिक्षाको ज्योति छोड्यो, जसले अहिले पनि तपाईँहरू कोही जानुभएको छ भालुखोपमा भने त्यहाँ सूर्यबहादुर लेकाली देख्न पाइन्छ, बोट बिरुवा देख्न पाइन्छ। अहिले त स्कुल त अरू भव्य बने, आधुनिक भवनहरू बने, तर अझै त्यहाँका मान्छेहरूले उहाँले रोपेका धुपीका रुख बिरुवाहरू, त्यो बगैँचाहरू जतनले राखिदिएकै छन्। अन्त कहीँ त्यस्तो देखिँदैन। हामी अनेक, मैले त जिल्लाका कुनै कुना जान बाँकी छैन, कुनै गोरुटा हिँड्ने बाँकी छैन, तर त्यहाँ मात्रै एकजना शिक्षकले बडो राम्रो स्कुलको वातावरण बनाइदिएको त्यहाँ देख्न पाइन्छ। अहिले उहाँलाई सम्झिन्छु र त्यो ठाउँको फोटो खिचेर लिएर आएको हुन्छ। जहिले म त्यहाँ पुग्छु ती बोट बिरुवा रुखको फोटो मसँग सुरक्षित छन्, ती अहिले पनि छन्। त्यस कारणले रामेछापका मान्छेहरूले केही गर्ने मान्छेहरूलाई प्रोत्साहन दिउँ, केही गर्ने मान्छेहरूको बारेमा स्मरण गर्ने गरौँ। बितेका मान्छेलाई गर्दा स्मरण मात्रै हो नि, हामी श्राद्ध भन्छौँ, त्यो श्राद्ध गर्ने हो। हामी असल मान्छेहरूलाई श्राद्ध गरौँ। त्यस कारणले यो नयाँ वर्षको सन्दर्भमा जुन क्यालेन्डर निकाल्नु भएको छ, मैले वर्षैनी त्यो क्यालेन्डर अनिलजीले कता कता पुर्याइदिनुहुन्छ। मेरो घरमा झुन्ड्याउने आकर्षक प्रमुख क्यालेन्डरै यही सूर्य चक्काले बनाएको क्यालेन्डर हो। त्यो पुरानो क्यालेन्डर सकिएको छ, अब आज नयाँ क्यालेन्डर त्यही झुन्डिनेवाला छ।
हजुर,
त्यो एउटा खास काँची छ त्यहाँ, त्यहाँ मैले झुन्ड्याउने मुख्य क्यालेन्डरै यही क्यालेन्डर हो।
यहाँ माथि मानवीय कक्षामा आउनु न।
र यसका पक्षहरू कतिपय क्यालेन्डरमा आफ्ना फोटा राख्ने, लस्करे फोटा राख्ने, व्यक्तिलाई मात्रै उठाउने खालको छ।
होइन, यहाँ शङ्खमुख चोकमा 5। A1 पाठशाला शङ्खमुख चोकैमा छ, 5 शङ्खमुख चोकैमा छ।
तर यो क्यालेन्डरले पोहोर पनि त्यस्तै खालका दिएको थियो, अहिले पनि त्यस्तै आकर्षक तस्बिरहरू दिएको छ।
A1 पाठशाला।
म यसका प्रति यो खालको संस्कार आफू भन्दा एउटा समाजकै, एउटा मुलुककै उन्नतिको लागि जे यसले प्रयास गरेको छ त्यसका प्रति म व्यक्तिगत रूपमा आभार व्यक्त गर्दछु। धन्यवाद।